नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सदनमा एउटा मात्रै दलको स्पष्ट बहुमत नहुँदा नेपालमा सत्ता समीकरणहरू समय समयमा परिवर्तन हुने गरेका छन्। एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि नयाँ समीकरण बन्ने क्रम निरन्तर जस्तो चलिरहेको छ। अहिले संसदका दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित समीकरण छ। खास यो एउटा दलको स्पष्ट बहुमत नहुँदा पटक पटक समीकरण परिवर्तन त हुन्छ, तर दलहरूले सहकार्य गर्ने विषयमा खास के कुराले प्रभाव पारेको हुन्छ, अहिलेको समीकरण के का लागि, समीकरण बनिसकेपछि त्यसका पक्ष र विपक्षमा विभिन्न तर्कहरू हुँदै आएका छन्, ती तर्कहरू के हुन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता खेमप्रसाद लोहनी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो एउटा मात्र दलको स्पष्ट बहुमत नहुँदा नेपालमा पटक पटक सत्ता समीकरण परिवर्तन हुने गरेको छ।
हजुर,
खास यो दलहरू कसरी सहकार्य गर्ने भन्ने कुरा के कुराले निर्धारण गर्छ?
अब लोकतन्त्रको मूल्य मान्यता भनेको बहुदल नै हो। दलहरू रहनुपर्छ, तर त्यो दलहरूमा बहुमत ल्याउनेले सत्ता पक्षमा जाने, त्योभन्दा कम मत लिएर आउनेले, कम सिट ल्याउनेले प्रतिपक्षमा रहने, यो बहुदलीय या लोकतान्त्रिक प्रणालीको राजनीतिक मान्यता हो सरकार सञ्चालनको। त्यसकारण हाम्रोमा पनि दलहरू धेरै छन्, तर धेरै दलहरू भएको अवस्थामा पनि धेरै दलहरू, साना साना धेरै दलहरू भयो भने पनि समृद्धिका अभियानहरू अगाडि बढ्न सक्दो रहेनछ, जनताका आवश्यकताहरू पुरा हुन सक्दो रहेनछ। त्यसकारण साना दल धेरै होइन कि ठुला दल, थोरै ठुला दलहरू रहनु अहिले आवश्यक देखियो हाम्रो प्रणालीमा। नेपालको आफ्नै खालको विशेषता छ, नेपालको राजनीतिको, नेपालको परिवर्तनको, नेपालको अगुवाईको, समृद्धिको अगुवाईको त्यसको आफ्नै छ। त्यसकारण यो पनि हाम्रो एउटा मौलिक विशेषता नै देखियो। ठुला दुई दलहरू आवश्यक पर्ने, त्यही ठुला दुईटा दलहरूको बीचबाट सरकारहरू सञ्चालन गर्नुपर्ने, सरकारमा जानुपर्ने।
मैले अलिकति जान्न खोजे चाहिँ यो दलहरू आपसी समझदारीमा नै सहकार्य गर्छन् भन्ने आम बुझाइ छ क्या, तर त्यसो हुँदैन हो।
हजुर, समझदारी नभई त सहकार्य नै हुँदैन। तर त्यो
जस्तो दलहरूकै बिचमा समझदारी भइकन सहकार्य हुन्छ अथवा सत्ता समीकरण बन्छ भन्ने आम बुझाइ छ क्या, तर पूर्व प्रधानमन्त्री प्रचण्डले अहिलेको यो समीकरण चाहिँ सत्ता समीकरण सात समुद्र पारीबाट बनेको भनेर भन्दै हुनुहुन्छ क्या। त्यसो हुँदा यहाँ सहकार्य हुनुभन्दा पनि अरू कतैबाट चाहिँ नि सहकार्य गर भनेर आदेश हुन्छ हो।
दलहरूको बीचमा सहमति नभइकन, सहकार्य नभइकन त, सहमति नभइकन त सहकार्य हुने नै भएन। दलहरूको बीचमा सहकार्य हुन्छ नै। लोकतन्त्रमा धेरैवटा दलहरूको बीचमा छलफल हुन्छ, सहमति भयो भने सहकार्य पनि रहन सक्छ। अब यहाँ चाहिँ सहकार्यको लागि, सहमतिको लागि आफैले होइन बाहिरबाट गराइदिन्छन् भन्ने कुरा चाहिँ आफूलाई फाइदा भएको बेलामा चाहिँ अब यो भाष्य आफ्नो स्वार्थमा प्रयोग गर्ने गरेको देखिएको छ। हामीले नेपालको राजनीतिमा त्यस्तै देखियो। अब अहिले प्रचण्ड कमरेडले केही दिन अगाडि भन्नुभयो, हिजो मात्रै बोल्नुभयो यो कुरा भन्ने सुनिएको छ। उहाँको सरकार चाहिँ कसले बनाइदिएको? उहाँको सरकार पनि दलहरूकै सहमति बीचबाट बनेको थियो र अहिलेको सरकार पनि, उहाँको सरकार त अझ धेरैवटा दलहरूको सहमति छलफलबाट बनेको थियो। अहिलेको सरकार पनि दुई ठुला दलहरूको सहकार्यबाट अहिलेको सरकार बनेको छ। यो सरकार बन्नको निम्ति अरू बाहिर कसैले गरिदिनुपर्छ भन्ने होइन। त्यसमा पनि नेकपा एमाले जस्तो पार्टीले नेतृत्व गरिरहेको सरकार बाहिरहरूले बनाइदिनु पर्ने हुँदै होइन। नेकपा एमाले त आफ्नो जगमा, आफ्नो खुट्टामा उभिएको हरेक ठाउँमा थियो, हरेक मुद्दामा उभिएको पार्टी हो नेकपा एमाले।
बङ्गलादेशमा हसिना हटाउने अनि प्रचण्ड हटाउने शक्ति एउटै हो रे नि त।
अब प्रचण्ड कमरेडले यस्तो कुरा चाहिँ बेला बेलामा यस्तो नयाँ नयाँ फन्डाहरू ल्याउनुहुन्छ, यो शब्दहरू ल्याउनुहुन्छ र तरङ्गित पारिदिनुहुन्छ नेपालको राजनीतिलाई। उहाँले यो कोसिस गर्नुहुन्छ। एक समयमा जनताले बुझ्दै नबुझ्ने, म अहिले सम्झिन्छु, जनताले बुझ्दै नबुझ्ने भाषा कता त्यो छलाङ, महाविपत्ति, क्रमभङ्ग है के के भन्दै यस्तो शब्दहरू लिएर आउनुहुन्थ्यो, धक्का के भन्दै। अब यो मान्छेलाई यो बुझ्नलाई 2-4 महिना लाग्छ, 2-4 महिनाको खेतीलाई चाहिँ यसले केही खेती गर्न भ्याइहालिन्छ भनेर गर्नुहुन्छ। र अहिलेको पनि उहाँको पनि यो यस्तै फन्डाको खेती हो भन्ने मलाई लाग्छ। र अब यो उहाँले जसरी शेख हसिनाको जुन मुद्दा छ नि त्यहाँको, त्यहाँको जुन आन्दोलन छ, बङ्गलादेशको विषय छ, त्यो र नेपालको नितान्त फरक छ। त्यो शेख हसिनाको बहुमतको सरकार थियो, इस्यु भिन्दै थियो।
तर यो समय समयमा अहिले प्रचण्ड चाहिँ सत्ताभन्दा बाहिर हुँदा उहाँले आरोप लाउनुभयो, अरू बेला उहाँ सत्तामा हुँदा अरू बाहिर हुँदा पनि त्यस्तै त्यस्तै आरोप लाग्ने गरेका थिए।
नेपालको
खासमा यो हुन्छ त्यस्तै कि आरोप मात्रै हो?
कमजोरहरूलाई बलियोले सञ्चालन गर्छन्, तर बलियोलाई सञ्चालन गर्न सक्दैन। यहाँ नेकपा एमाले जस्तो बलियो जनताको जगमा उभिएको पार्टी छ, जनताको समर्थन प्राप्त पार्टी छ नेकपा एमाले। अनि नेकपा एमाले जस्तो बलियो राष्ट्रवादी शक्तिलाई जनताको व्यापक समर्थन भएको, आत्मबल चाहिँ बलियो भएको पार्टीले कहाँ अरूले सञ्चालन गर्न सक्छ? तपाईँले भन्नुहोस् न, संविधान जारी गरेको बेलामा 2072 के अवस्था थियो? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली उहाँले नेतृत्व गर्नुभएको थियो, अडान राख्नुभएको थियो, संविधान जारी गर्नुभएको थियो। हस्तक्षेपको कोसिस त भएको थियो नि त्यो बेलामा पनि, तर एमाले आफ्नो अडान राख्यो। तपाईँ नाकाबन्दीको सामना कसले गरेको? नेकपा एमाले गरेको, अरू सबैले साथ दिएको, नेतृत्व त्यसको एमाले गरेको। अहिले पनि राष्ट्रियताको, राष्ट्रहितको पक्षमा नेकपा एमाले कसैको उसमा उभिएको छैन।
अब त्यसरी नि जस्तो प्रचण्डले आरोप लगाएको जस्तो होइन भने यसअघि पनि एमाले सत्ता पक्षमै थियो, अहिले पनि सत्तामै छ, समीकरण भने फरक छ।
हो, छ, छ, हो।
पार्टीलाई सत्तामै पुग्न समीकरण परिवर्तन गर्नुपर्ने बाध्यता चाहिँ किन आइपऱ्यो?
सत्तामा पुग्नको होइन, राज्यलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति हामी सरकारमा गएको। यति कुरा के बुझ्नु पर्यो भने सत्ता र सरकार के का लागि भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसलाई नेकपा एमाले के को लागि भने अहिलेको जुन यति बेलाको अस्थिरता छ नि, गतिरोध छ नि, यति बेलाको जुन एउटा निराशा छ, लोकतन्त्रप्रतिको जुन अनास्था फैलाउने चाहिँ कुचेष्टाहरू भइरहेका छन्, यी सबै अनपेक्षित गतिविधिहरूलाई रोक्नको लागि नेकपा एमाले जति बेला पनि सुविचारित ढङ्गले अगाडि बढ्छ। अहिले पनि नेकपा एमाले यो
भनेको यो प्रचण्डसँगको बदला पनि होइन, प्रचण्डले आरोप लगाए जस्तो पनि होइन, वर्तमानको आवश्यकता हो।
केही होइन, वर्तमानको आवश्यकता, वर्तमानको अपरिहार्यताको कारणले नेकपा एमाले राष्ट्रलाई गति दिनको लागि, लोकतन्त्रलाई संरक्षण गर्नको लागि नेकपा एमाले प्रतिस्पर्धी राजनैतिक पार्टी नेपाली काङ्ग्रेस हो नि, यो देशको प्रमुख राजनीतिक प्रतिस्पर्धी शक्ति हामीसँग नेकपा एमालेसँग। त्यसकारण नेकपा एमाले हिजो आन्दोलन सफल गराउनको लागि पनि हामी सहकार्य गरेका थियौँ। अहिले फेरि राष्ट्रलाई गति दिनको लागि अहिलेको जे जति व्यथितिहरू छन्, अराजकताहरू छ, यसलाई निस्तेज गर्नको लागि, लोकतन्त्रलाई सही बाटोबाट अगाडि बढाउनको लागि फेरि हामीले अहिले दुई ठुला राजनीतिक दल एमाले र काङ्ग्रेसको बीचमा सहकार्य हुनु पर्यो भनेर हामीले वर्तमान आवश्यकता महसुस बढ्यो।
अब के भन्छन् भने तपाईँले यसो भन्दै गर्दा मध्यरातमै के त्यस्तो आवश्यकता आइलाग्यो? कतिपय चाहिँ नि त्यो भ्रष्टाचारका फाइलहरू खुल्ने डरले सहमति भयो। अझ पूर्व गृहमन्त्रीका कुरा सुन्यो भने त कतिवटा फाइल चाहिँ तयार नै थिए, भर्खर एउटा खुल्या थियो, समीकरण भत्कियो। सुन्नुभएको छ नि होइन त्यो भनाइ?
मैले सुनेको छु। अब पूर्व गृहमन्त्रीले त उहाँले के के भन्नुहुन्छ, उहाँ पनि यस्तो यो स्टन्टहरू दिने, स्टन्ट बाज हो नि उहाँ पनि, फेरि उहाँले दिनुहुन्छ। उहाँको पनि पार्टी सानो छ, नयाँ पार्टी हो, राष्ट्रमा खासै योगदान गर्न भ्याउनु भएको छैन, गरेको पनि छैन। विगतको उहाँहरूको अनुभव र इतिहास पनि हामीले त्यस्तो देख्दैनौँ। उहाँहरूले अहिलेसम्म के के गरेर आउनुभयो कति बेला भन्ने हो भने पनि उहाँहरू भर्खर नयाँ हुनुहुन्छ, आउनुभएको छ होइन। तर उहाँहरू पनि धेरैवटा विषयहरूमा मुछिनु भएको छ। सरकारमा आउनुभयो, सरकारमा बस्दै बस्दै पनि राज्यबाट धेरै विषयमा छुट पाउनु भएको छ, सुविधा पाउनु भएको छ। सधैँभरि त्यस्तो स्थितिहरू रहन सक्दैन। राज्यको माथिल्लो तहमा पनि पुग्नुभयो, सरकारबाट पछाडि हटेको पीडा हो उहाँले अभिव्यक्त गर्नुभएको छ। उहाँले अब त्यो भ्रष्टाचारकै अनियमित कामहरूकै बारेमा त्यसलाई खोजेर कारबाहीलाई अगाडि बढाउँदा त धेरै ठाउँमा उहाँ पनि जोडिनुहुन्छ। जोडिरहेको सहकारी जस्ता विषयहरू, नागरिकता जस्ता विषयहरू, अरू धेरै विषयहरू छन् उहाँ जोडिरहेको। अहिले उहाँ सत्ताबाट बाहिर गएको कारणले मात्रै यो विभिन्न खालको बहाना र भ्रम फैलाउने कोसिस गरे मात्रै हो उहाँले, अरू केही होइन।
भनेको त्यसो होइन अवस्था चाहिँ।
त्यस्तो होइन। हामी त भ्रष्टाचारलाई रोक्छौँ, भ्रष्टाचारीलाई कारवाही गर्छौँ, हामी सुशासन दिन्छौँ।
त्यही त तपाईँहरूको पार्टी र नेपाली कङ्ग्रेसको समीकरण बन्दै गर्दा चाहिँ विकास, सुशासन, समृद्धिको कुरा पनि गरिरहेछ क्या। पटक पटक बन्ने समीकरणहरूमा यी कुराहरू आइ नै रहेको छ।
आउँछ, आएको छ।
आम मान्छेलाई चाहिँ तपाईँहरूको सरकार बन्यो कि अर्को पार्टीको सरकार बन्यो कि, को सत्तामा छ को प्रतिपक्षमा छ भन्नुभन्दा पनि सरकारले कस्तो डेलिभरी दिन्छ भन्ने कुराले प्रभाव पार्दो रहेछ।
त्यसो हुँदा अहिले यसकारण बन्यो समीकरण भन्दै गर्दा तपाईँ कति आशावादी हुनुहुन्छ यो समीकरणसँग?
म आशावादी छु, देशको दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर सरकार सञ्चालन गरेको छ। यो अब नेपालको इतिहासमा नयाँ कुरा भएको छ नि, झन्डै यो राष्ट्रिय सरकार जस्तो बनिरहेको छ। मलाई लाग्छ यसमा अरू राजनीतिक दलहरूका साथीहरू पनि बिस्तारै सम्मिलित हुँदै आउनुहुन्छ, अरू दलहरू पनि जोडिन्छ भन्ने मलाई लाग्छ। र अब यो सरकारले सुशासन दिनैपर्छ। यसले अहिले बनिरहेको जे जति हाम्रा चाहिँ व्यवस्थाहरू छन्, प्रबन्धहरू छन्, त्यसलाई लागू गर्ने विषय, नयाँ कानुनहरू निर्माण गर्ने विषयहरूमा दिनुपर्छ। जनतालाई सेवा सुविधाहरू जुन डेलिभरी गर्ने विषयहरू छ त्यसमा सरकार दत्तचित्त भएर लाग्नुपर्छ, भ्रष्टाचार निवारण गर्नुपर्छ र अहिलेको निराशालाई चिर्नुपर्छ।
त्यही त यो सुशासन भने चाहिँ, त्यो सुशासन भने चाहिँ काम गर्ने त्यो शैली होला। नेता लगभग उही उस्तै उस्तै, व्यवहार कार्यशैली उस्तै उस्तै, अनि कसरी होला परिवर्तन भन्छन् क्या मान्छेहरू चाहिँ।
अब मान्छे त सबै नेपालीले गर्ने हो नि, बाहिरबाट हामी नेपालीले आफूलाई चाहिँ विश्वास नगर्ने, हाम्रो देशभित्रकोलाई विश्वास नगर्ने, आफ्नो कानुनलाई, आफ्नो रीतिलाई, आफ्नो संस्कारलाई विश्वास नगर्ने, अनि बाहिरतिरको अरूको कुरामा, अरूको लहरमा, अरूको नक्कलमा मात्रै हामी दौडेर हुँदैन। हामीले गर्ने यही देशभित्रको जनशक्तिबाट, यही देशभित्रको नेताहरूबाट हामीले यो देशको राज्य सञ्चालन गर्ने हो। त्यसकारण बाहिरबाट बरो गरेर केही हुनेवाला छैन, हुँदैन त्यस्तो कुराहरू।
मैले त्यो के जोड्न खोजेँ भने जस्तो
र अहिले यहीँ रहेको, यहाँ भएको जो राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरूले मूल कुरा त नीतिको कुरा हो नि, ऐनको कुरा हो, कार्यक्रमको कुरा हो, डेलिभरी हुन्छ, गरेर जानुपर्छ त्यसलाई।
त्यही त नेताहरूको सोच शैलीले प्रभाव पार्दो रहेछ क्या त्यो पनि। अब जस्तो अहिलेसम्मको इतिहास हेऱ्यो भने संविधान जारी भएपछि त यो सत्ता राजनीतिको लगाम चाहिँ कसको हातबाट कसको हातमा पर्ने भने पनि दुई ठुला दल, अझ तेस्रो चौथो दल उनीहरूकै वरिपरि घुमिरहेछ। अहिले पनि त्यही दुईटा ठुला दलहरू मिले हुन्। नयाँ भनेका कतिहरू पनि सहभागी भएर उनीहरूले के काम गरे त्यो पनि तपाईँले अघि भनिसक्नुभयो। भन्दा उस्तै उस्तै प्रवृत्ति हुँदा अहिले आशा गर्न सकिने जस्तो मन्त्री बन्नेहरू पनि विवाद रहित छैनन्, त्यसो हुँदा आशा गर्ने ठाउँ छ।
व्यक्तिभन्दा पनि नीतिको कुरा हो एउटा। अब अर्को विषय चाहिँ के हो भने
प्रदेशतिर हेऱ्यो मन्त्रीको सङ्ख्याकै सन्दर्भमा आलोचना भइरहेछ।
छ केही चुनौतीहरू छन्, केही समस्याहरू छन्, केही पहिलेबाट चलेका चाहिँ व्यथितिहरू पनि छन्। त्यसलाई हामीले नियममा लिएर आएर होइन, त्यसलाई चाहिँ कानुनको दायरामा, नियमको दायरामा, कार्यविधिको दायराहरूमा लिएर आएर ती सबै कुरालाई व्यवस्थित गरेर लैजानुपर्छ। अहिले नेतृत्व, सरकारको नेतृत्व नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। केपी शर्मा ओली भ्रष्टाचारमा अनियमित काममा मुछिने मान्छे होइन, उहाँलाई लोभ लालच छैन, उहाँले गर्नुभएको छैन, गर्नुहुन्न, त्यस्तो हो। र पटक पटक उहाँले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर उहाँले भनिरहनु भएको छ। अथक प्रयत्न उहाँले गरिरहनु भएको छ। र योभन्दा अगाडि सरकार सञ्चालन केपी ओलीकै नेतृत्वमा सरकार सञ्चालन भएको बेलामा, त्यो बेलामा पनि मलाई लाग्छ त्यति बेला अख्तियारले 900वटा मुद्दाहरू पेश गरेको थियो, धेरैवटा भ्रष्टाचारका मुद्दाहरू लगाउने काम गरेको थियो, सुनको तस्करीको जालोलाई छेदविच्छेद बनाउने कामहरू गरिरहेको थियो।
तपाईँले यसो भन्दै गर्दा कतिपयले उहाँमाथि नै आरोप लाउँछन्
उहाँलाई त राम्रो काम गर्नुभएको कारणले दोष लाउनु पर्यो नि, कतै न कतैबाट दोष लाउने त लगाउँछन्, तर हामी आफूले कति गऱ्यौँ गरेनौँ, गरेका छौँ कि छैनौँ त्यो हामीलाई प्रष्ट कुरा थाहा छ।
भनेको गिरिबन्धु टी स्टेट लगायतमा जे कुरा उठिरहेछ त्यो आरोप मात्रै हुन्।
त्यसकारण केपी ओलीले मात्रै गर्नु, केपी ओलीले गर्नुभएको होइन नि, उहाँको सरकारभन्दा पहिले नै त्यो त मलाई लाग्छ त्यो सूर्यबहादुर थापाको सरकार भएको बेलामा 60 सालदेखि नै त्यहाँको 50-60 बिघा जग्गा त बेचबिखन भइसकेको थियो। अदालतले के गर्यो भने कानुन बनाएर मात्रै गर भनेर अदालतले भन्यो, कानुन बनाइदिएको। त्यसो भए व्यथिति गरेर होइन, यसलाई चाहिँ लुकाएर होइन, कानुनको दायरामा लिएर आएर चाहिँ यसलाई पारदर्शी ढङ्गले त्यहाँको जग्गाको चाहिँ कारवाही जे गर्ने हो, अगाडि बेच्ने हो कि सट्टापट्टा गर्ने हो के हो, त्यसरी गर भनेर कानुन बनाइदिएको हो। फेरि त्यही अदालतले कानुन बनेको थियो, त्यो कानुन चाहिँ नबनाऊ, अहिले त्यसलाई चाहिँ कार्यान्वयन नगर, त्यसलाई रोक भनेर अदालतले दियो, त्यसलाई रोकिएको छ। त्यसमा केपी ओलीको दोष भन्ने म देख्दिनँ। बरु के हो भने त्यो 60 सालदेखि जुन बेला त केपी ओली सरकारमै हुनुहुन्न थियो नि, त्यति बेलादेखि नै बिक्री वितरण भएर सट्टापट्टा भएर आइरहेको छ। मलाई चाहिँ 50-51 रोपनी कति 51 बिघा जग्गा त्यसरी गएको छ। अनि यो अहिले के हो भने केपी ओलीलाई दोष लगाएको मात्रै हो। उहाँले त के थियो, अदालतले कानुन बनाएर मात्रै गर, कानुन नबनाइकन नगर भन्यो। ल त्यसो भएदेखि कानुनको माग त आयो, यहाँ व्यथिति चोर बाटोबाट अर्कै बाटोबाट किन जाने, पारदर्शी ढङ्गले जाओस् भनेर कानुनलाई अगाडि बढाइदिएको, कानुन बनाइदिएको हो। फेरि अदालतले नबनाऊ भने त्यो कानुन चाहिँ बनेको कानुनलाई त्यसलाई बदर भयो।
अलिकति अहिले तपाईँहरूको त्यो दुई दलको सहमतिमा संविधान संशोधन गर्ने कुरा पनि गरिएछ। खास यो समीकरण के का लागि भन्यो भने संविधान संशोधन, राजनीतिक स्थिरता भन्न, सुशासन भन्नका लागि अथवा चाहिँ संशोधन आवश्यक हो?
छ, सुशासन लगायतको छ, आवश्यक हो नि, आवश्यक संविधान पनि आवश्यक छ। अहिले संविधानको छिद्रहरूबाट खेलेर नै अहिले चाहिँ साना साना दलहरू पनि देखिरहेका छन्। संविधानको छिद्रहरूबाट खेलेर नै अहिले संविधानको छिद्रमा नै पसेर लोकतान्त्रिक मूल्य मान्यताको चाहिँ त्यसलाई धजी उडाउने कामहरू भइरहेको छ, जनतामा निराशा फैलाउने कामहरू भइरहेको छ। त्यसकारण संविधानलाई आवश्यकता अनुसारको संशोधन गरेर जानुपर्छ।
खास यो चाहिँ निर्वाचन प्रणालीका विषयमा चाहिँ अलि बढी कुरा उठ्या देखिन्छ क्या, तर त्यो सहमतिमा ठ्याक्कै के गर्ने भन्ने उल्लेख छैन।
छैन।
के के कुरामा परिवर्तन गर्नुपर्छ भन्ने लागेको छ तपाईँलाई चाहिँ?
अब एउटा विषय त यो मूल कुरा त थ्रेसहोल्डकै कुरा हो है। निर्वाचनमा प्रत्यक्षबाट निर्वाचनमा जमानत जोगाउनको लागि 10% मत चाहिने होइन। अनि त्यस पछाडि यतातिर समानुपातिक सांसद बनाउनको लागि चाहिँ 1.5% 3% मात्रै समानुपातिक सांसद बन्ने, यो कुरा मिलेको छैन। एउटा त त्यो थ्रेसहोल्डको जुन प्रतिशत छ त्यसलाई संशोधन गरेर जानुपर्छ, एउटा त्यो विषयहरू छन्, बढाउनुपर्छ, त्यो त प्रष्ट रूपमा थ्रेसहोल्ड बढाउनुपर्छ।
भनेको बढाउनुपर्छ,
अब यहाँ अरू विषयहरू पनि उठेका छन् धेरै, यसमा घनीभूत छलफल भएको त होइन। एउटा थ्रेसहोल्डको कुरा छ, अर्को विषय चाहिँ सङ्घीयताकै कार्यान्वयनकै कुराहरूमा छन्, जिल्लालाई के गर्ने भन्ने विषयहरू छ, पालिकाहरू पनि घटाउने पो हो कि यो पनि बढी भएको हो कि भन्ने विषयहरू पनि छ। केही ठाउँमा अधिकारहरू अहिले अभ्यासमा आएपछि थाहा भयो, अभ्यासहरू अधिकारहरू अलिकति बाँडिएका छन्। संविधानले तोकेको विभाजन गरेको अधिकारहरू पनि अहिले चाहिँ जुधिरहेको छ। प्रदेशको र स्थानीय तहको, स्थानीय तह र प्रदेश र सङ्घको बिचमा पनि त्यसरी डुप्लिकेसन भएको अवस्था पनि छ, त्यसलाई टसल पनि भएको छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने छ।
टसल पनि परिरहेछ क्यारे समय समयमा।
यी लगायतका विषयहरू, अब त्यो शिक्षा ऐनकै विषयहरू छ, कर्मचारी समायोजन ऐनको विषयहरू छ, समायोजनको विषयहरू छ, यी विषयहरू पनि छन्।
तपाईँले भने जस्तो, तपाईँहरूले भने जस्तो, त्यो चाहे जस्तो गर्न चाहिँ कति सहज छ?
2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्नको लागि, कम्तीमा 2/3 बहुमत चाहियो। त्यसमा पनि के हो भने सकेसम्म राष्ट्रिय सहमति नै गर्नुपर्छ संविधान संशोधन गर्नको लागि,
एक त त्यही त दुई तिहाई तपाईँहरूले चाहिँ प्रतिनिधि सभामा पुर्याए पनि राष्ट्रिय सभामा पुर्याउन मुस्किल छ।
मुस्किल छ।
त्यसमाथि तपाईँहरू संशोधनका कुरा गर्नुहुन्छ, प्रचण्ड 47को संविधान बिउताउन खोजियो भन्नुहुन्छ, पश्चगमनतर्फ लान खोजियो भन्नुहुन्छ।
प्रचण्डको भनाइ त उहाँ बेला बेलामा सत्तामा गएपछि सबै ठिक गर्नुहुन्छ, सत्ताबाट बाहिर गएपछि धेरै किसिमको उहाँले चाहिँ भ्रम फैलाउने कामहरू गरिरहनुहुन्छ। अहिले पनि त्यही गरिरहनु भएको छ। उहाँको त्यस्तो ऊ देखिँदैन उहाँको भनाइमा।
त्यही त तपाईँहरू संविधान संशोधन भन्ने, अर्को पक्ष यसो हुन दिँदैनौँ, उनीहरूले चाहिँ यसो गर्न खोजे भन्ने, यसरी बाँडिँदा चाहिँ त्यसले झन् द्वन्द्व बढाउने त्यो जोखिम अलि बढ्यो नि होइन?
संविधान संशोधन गर्ने कुरा त संविधानलाई अब समय समयमा संशोधन हुन्छ, यो कुरालाई सबैले स्वीकार गरेर जानु पर्यो, तर सहमति आउनै पर्छ, 2/3 नभई पनि हुँदैन, मैले त्यही भनेको हो। चुनौती छ, चुनौतीको बिचमा पनि ज्वलन्त आवश्यकताका विषयहरूलाई, नगरी नहुनुपर्ने विषयहरूलाई त्यसलाई त समाधान गरेर संशोधन गरेर जानुपर्छ। अब हाम्रो प्रयास हुन्छ। तपाईँले भन्नुभयो राष्ट्रिय सभामा के हुन्छ भनेर, अब हामीले कोसिस गर्दै जाने हो। हामीले यो सरकार त 4 वर्षसम्म, अब कम्तीमा 3 वर्ष भनौँ न, होइन, 3 वर्षभन्दा अलिकति केही महिना बढी छ, त्योसम्म हामीले लैजाने भनेका छौँ। अनि त्यति बेलासम्म दुईटा ठुला दलहरू छ, दुईटा ठुला दलहरूले अरूलाई पनि कन्भिन्स गरेर साथ लिएर अगाडि बढाउन सकिन्छ। तुरुन्तै यही वर्ष गर्न नसकिएला, अर्को वर्ष गर्न सकिएला नि।
तपाईँहरू ठुला, त्यही त तपाईँहरू ठुला दल मिलेर सरस्वती तपाईँले जसरी कुरा गरिरहनु भएको छ, यो तपाईँहरू ठुला दल मिलेर संविधान संशोधन भन्दै यो समानुपातिक समावेशी हटाउने, साना दलहरूलाई चाहिँ ठेगान लगाउने त्यो खालको प्रयास गर्नुभयो भन्ने आरोप छ क्या।
राष्ट्रिय सभा पनि अहिलेकै जस्तो यो संरचना अलिकति अर्को वर्ष फरक भएर जाला। हजुर हो,
त्यसो हुँदा ती दलहरूले तपाईँहरूलाई कसरी साथ देलान्?
ठेगान लगाउने होइन, जसको जुन अवस्था छ, जसलाई जुन ठाउँमा राख्नुपर्छ त्यो ठाउँमा राख्ने भन्ने खोजेको हो। हामी कसैले ठेगान लगाउने, हामीले ठेगान लगाएर लाग्ने पनि होइन, त्यो पनि होइन। तर के हो भने आफ्नो स्थिति अनुसार, आफ्नो अवस्था अनुसार त सबै रहन पर्छ। त्यसकारण साना दलहरू पनि, सानो दलहरू छ भनेदेखि उहाँहरू पनि कमसेकम एउटा लोकतान्त्रिक मान्यतामा जनताको अधिकारलाई त उहाँहरूले मान्न पर्यो नि, लोकतान्त्रिक मान्यतामा त आउनु पर्यो।
अलिक कसने नीति ल्याउन थाल्नुभयो?
थ्रेसहोल्ड जुन बढाउने कुरा छ, थ्रेसहोल्ड सानो भएकै कारणले, त्यो 3% थ्रेसहोल्ड भएकै कारणले वास्तवमा धेरैवटा दलहरू देखिए र धेरैवटा दलहरूको स्वार्थ एक ठाउँमा जम्मा भयो सरकारमा। त्यो राज्य अगाडि बढाउने भन्दा पनि स्वार्थ मात्रै अगाडि बढाउने कुरा भयो, यसले स्थिरता दिन सकेन।
अझ तपाईँका महासचिव त दुई ध्रुवीय राजनीतिको वकालत गर्नुहुन्छ।
हो, आवश्यकता त्यही हो। संसारै त्यही दुई ध्रुवीय राजनीतिले सञ्चालित छ भने हाम्रो देशमा चाहिँ किन सञ्चालित नहुने? अनि ठुला विकसित राष्ट्रहरूमा दुई ठुला दलहरूले चाहिँ सरकार सञ्चालन गरेको छ, आलो पालो होला सत्ता र प्रतिपक्षमा बसेको छ भने हाम्रो देशमा किन त्यो लागू हुन नसक्ने? र हाम्रोमा त झन् एकदमै आवश्यकता देखियो। संविधानको थ्रेसहोल्ड सानो भएको, थोरै भएको कारणले धेरै दलहरूको उपस्थिति रह्यो संसदमा। त्यसकारण त्यो धेरै दलको उपस्थितिले राज्यको समृद्धि, विकास, समृद्धि, सेवाका कार्यक्रमहरू योजनाबद्ध रूपमा अगाडि बढ्न सकेन।
भनेको साना दलको अनावश्यक बार्गेनिङकै कारण चाहिँ अहिले जे देखियो पटक पटक समीकरण परिवर्तन हुने त्यो हो भन्ने हो तपाईँहरूको चाहिँ?
धेरै कुराहरू रोकियो, अल्मलियो नि। हो, ठुला दलको बीचको असहमति पनि एउटा पक्ष हुँदै हो। त्यसमा ठुला दलको बीचमा साना दलहरूले खेलेको खेलै गरे नि, अनि त्यो समस्या हो।
ठुलै ठुलै दल हुँदा पनि त्यो सरकार अथवा समीकरण लामो समय चल्ने अथवा एउटै दलको बहुमत पुग्दा पनि नेपालमा पूर्ण अवधि सरकार चलेको इतिहास चाहिँ त्यति लामो छैन, होइन त?
छैन, त्यस्तो छैन।
त्यसो हुँदा त्यो नेतृत्वमा जो रहन्छ उसको प्रवृत्ति आदिले पनि असर गर्दो रहेछ भने त्यो साना दलहरू मात्रैको त कहाँ रहेछ र?
छैन। अहिलेसम्म नेपालको राजनीतिमा चाहिँ अस्थिरतै अस्थिरता देखियो।
जस्तो तपाईँहरूकै नेकपा कालमा पनि पूर्ण अवधि चल्न सकेन, त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसको पनि स्पष्ट बहुमत हुँदा चल्न सकेका छैन।
दलहरू पूर्णकाल सञ्चालन गर्न सकेको छैन। त्यसकारण अहिले नेकपा एमाले अहिले केमा लागिरहेको छ भने हामी अहिले राज्यलाई गति दिने यो काममा पनि छौँ, राज्यलाई सुव्यवस्था दिने र अहिले जे जति रहेका अराजकताहरू छन् त्यसलाई निस्तेज गरेर ठिक एउटा चाहिँ बाटोबाट लोकतान्त्रिक मूल्य मान्यताका साथ लोकतान्त्रिक अभ्यास र मार्गबाट हामी अगाडि बढाउन चाहन्छौँ। त्यसको लागि अहिले हामी सरकारमा गएको। यसको साथमा हामी अहिले के छ भने हाम्रो पार्टीलाई, नेकपा एमाले पार्टीलाई पनि हामी व्यवस्थित गर्न लागिरहेका छौँ र बहुमतको सरकारको आवश्यकता छ। त्यो बहुमत पनि निर्णायक बहुमतको सरकारको आवश्यकता छ। त्यसको लागि नेकपा एमालेलाई बहुमतको सरकार बनाउन सक्ने, बनाउने निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्ने यो अभियानमा अहिले हाम्रो पार्टी लागिरहेछ। पार्टी निर्माणमा पनि छ, सरकारको सहभागिता र सञ्चालनमा पनि नेकपा एमाले छ। यो दुईटै पक्षमा नेकपा एमाले छ र 84को निर्वाचनसम्ममा पार्टीलाई व्यवस्थित गर्ने, व्यापक जनताको सहभागिताहरू लिने र बहुमतको सरकार बनाउने कुनै पनि मानेन। अघि नै तपाईँले भने जस्तो अस्थिरता चाहनेहरूले अरूले चाहेर सरकार चाहिँ हट्न नपर्ने, सरकारबाट हट्न नपर्ने, 5 वर्ष ढुक्कसँग चाहिँ आफ्नो सरकार, स्थिर सरकार सञ्चालन गरेर आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्न सक्ने त्यो अवस्था ल्याउनको निम्ति हामी तयारीमा छौँ।
त्यसो हुनका लागि तपाईँले भने जस्तो त्यसो हुनका लागि यो समीकरणले यो यो गर्छ, यसरी अगाडि जान्छ, यसलाई चाहिँ असफल हुने छुट छैन भनेर भनिरहँदा यो समीकरण पनि टिक्नुपर्छ होला लामो समय।
अहिले पर्छ त्यो
अहिलेसम्म भनिरहेका समीकरणहरू जसरी चाहिँ लामै जान्छ भन्दा भन्दै त्यो श्रृङ्खला मात्रै लामो चल्यो, भत्कने नयाँ बन्ने, यो चाहिँ कति लामो जान्छ?
जान्छ। अब यसमा दुईटा ठुला राजनीतिक दलहरू, जिम्मेवार राजनीतिक दलहरू हो लामो समयदेखि। अब नेकपा एमाले अहिलेभन्दा 74 वर्ष अगाडिदेखि यो देशमा चाहिँ आफ्नो पार्टी स्थापना गरेर आएको पार्टी छ। नेपाली काङ्ग्रेस पनि त्यस्तै छ, 74-75 वर्षको इतिहासको पार्टी छ। दुईटै पार्टीमा अनुभवी नेताहरू हुनुहुन्छ र यो देशलाई गति दिनको लागि, देशलाई अगाडि बढाउनको लागि अब इमानका साथ दुईटा दलहरू अहिले एक ठाउँमा उभिएको छ। म त ढुक्क छु, म एकदम विश्वस्त छु, यो सरकार जान्छ अर्को 74 84को निर्वाचनसम्म अगाडि जान्छ।
तर कतिपयले चाहिँ त्यो प्रतिस्पर्धी दलहरू भएको हुनाले अलि बढी टसल हुन्छ कि भन्ने आशंका गर्छन्।
प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ। अब हामी त्यसलाई देशको कानुनले विधिसम्मत हामीले अगाडि बढाउँछौँ।
त्यो टसलको सम्भावना चाहिँ छैन।
टसल गर्ने होइन, अहिले टसल गर्नु भएन, अहिले टसल होइन, अहिले मिलेरै अगाडि जानुपर्छ।
तपाईँले भएन भनेर भन्दै गर्दा
अहिले त्यो टसल त हामी निर्वाचनमा गर्छौँ। फेरि 84को निर्वाचनमा प्रतिस्पर्धा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नै हुने हो। हामी त्यति बेला स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धा हामी त्यति बेलाहरू गर्छौँ। अहिले त हामीले मिलेर गर्छौँ। अहिले दुइटै दलले अलिकति सहन पनि पर्छ, धैर्य लिन पनि पर्छ, एउटाले अर्कोलाई सम्मानका साथ काम गर्ने वातावरण बनाएर अगाडि जानुपर्छ। यो हाम्रो जिम्मेवारी हो।
तपाईँले त्यसो भनिरहँदा नि कतिपय काङ्ग्रेसका नेताहरूले तपाईँका अध्यक्ष अहिलेका प्रधानमन्त्री ओली चाहिँ सत्ताका लागि अलि धूर्त अनि सहयात्रीप्रति अलि असहिष्णु भएको इतिहास छ, त्यसैले ख्याल गर्नुपर्छ भन्ने भनाइहरू पनि बाहिर आइरहेको सुन्नुभएको छ नि।
हजुर, ठिक छ, ख्याल गर्ने त ख्याल गर्नुहुन्छ उहाँहरूले पनि, केही भएन। हामी त विधिबाट चल्ने न हो। अहिले जसरी हामीले सम्झौता गरेका छौँ, 7 बुँदे एउटा चाहिँ सहमति पनि भएको छ, त्यसलाई कार्यान्वयन गर्छौँ। र त्यो मात्रै होइन, आवश्यकता अनुसारको अन्य दुईटा दलको बिचमा अन्य सहमतिहरू गर्दै राष्ट्रलाई अगाडि बढाउने काममा हामी लाग्छौँ। अब केपी ओली क्षमतावान हुनुहुन्छ, उहाँले त्यही क्षमतावान भएको कारणले राष्ट्र अगाडि बढाउने उहाँले चाहिँ सपनाहरू देख्नुहुन्छ, कार्यक्रमहरू बनाउनुहुन्छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा केपी ओलीले बनाएर अगाडि बढाउनु भएको हो नि, जसको कारणले हामीले छोटो समयमा पनि विकास निर्माण सुविधाको हामीले केही कामहरू हामीले नमुनाको रूपमा बनाउन सकेका थियौँ। रोकिएको होला, ती कामहरू गर्नुपर्ने पनि छ। उहाँको क्षमता पनि छ, त्यसको चाहिँ राष्ट्रको निम्ति समर्पण पनि छ, अनुभव पनि छ, गरेर आउनुभएको छ। अब यो विषयलाई अरूले चाहिँ डाह गर्नेहरूले त जे पनि भन्छ नि, उनीहरू दोष लगाउनेहरूले जसरी पनि दोष लगाउँछ।
अब त्यसो हो भने तपाईँले 84सम्म जान्छ, हामी नेपाली कङ्ग्रेससँगै प्रतिस्पर्धा गरेर निर्वाचनमा जान्छौँ भनेर भनिरहँदा पार्टी निर्माणको क्रममा पनि छौँ हामी भन्दै हुनुहुन्छ।
जान्छौँ हो।
84 पछि एमालेको अवस्था कस्तो हुन्छ भन्ने लागिरहेछ।
84मा बहुमतको एमालेको सरकार बन्छ, हामी त्यो तयारीमा छौँ। हामीलाई त्यसकारण हामी सरकारमा अहिले हामी प्रमुख कुरा चाहिँ हामी राष्ट्रमा गतिरोध भएको विषयलाई गति दिने, त्यसलाई गतिलाई खोल्ने, गति अगाडि बढाउने हामी यसमा छौँ। पार्टीलाई व्यवस्थित बनाउनेमा छौँ र हामी
तर अलिकति एमालेमै नि यो अरू अरू दलहरूमा त्यो गुटको प्रभावहरू अलि बढी देखिरहँदा एमाले त्यसबाट मुक्त हो कि जस्तो देखिन्थ्यो केही समय अघिसम्म।
हजुर
अहिले जिल्ला प्रदेशहरूको जुन अधिवेशनहरू भयो नि त्यहाँ चाहिँ अलि छताछुल्लै भयो क्या एमालेको, त्यसले प्रभाव पार्दैन?
हो व्यवस्थापन त्यस्तो छैन। लोकतान्त्रिक हाम्रो चाहिँ प्रतिस्पर्धा, आन्तरिक स्वस्थ आन्तरिक प्रतिस्पर्धा हो।
अध्यक्षमा ओलीलाई नै विस्थापन गर्ने गरी त्यो विकल्पको खोजीमा पनि छन् कतिपय नेताहरू भन्छन्।
छैन छैन छैन, अहिले नेकपा एमालेमा केपी ओलीको विकल्प छैन, यो एकदम स्पष्ट कुरा हो। र पार्टीभित्र पार्टीका तल्ला कमिटीमा, केन्द्रीय कमिटीमा कुनै समस्या छैन। तल्ला कमिटीहरूमा, खास गरी तल्ला कमिटीको अधिवेशनहरू सम्पन्न भइसकेको छ। अधिवेशनमा आफ्नो स्वस्थ प्रतिस्पर्धाहरू भएको छ। त्यहाँभित्र चाहिँ दुई बनाएर आफूले चाहिँ प्रतिस्पर्धामा उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने त त्यो हाम्रो वैधानिक व्यवस्था नै छ। त्यो व्यवस्थालाई सबैले लागू गर्नुभएको छ।
त्यसो हो कि ओली पछि उत्तराधिकारी को बन्ने भनेर अहिलेबाट खोजी सुरु भयो?
छैन, त्यस्तो पनि छैन, त्यस्तो होइन। हाम्रो सिद्धान्तमा कार्यक्रममा पनि विवाद छैन, त्यस पछाडि नेतृत्वमा पनि विवाद छैन। त्यसकारण पार्टी एक भएर अगाडि बढ्छ। निर्वाचनमा अलिकति उम्मेदवारीको बारेमा एउटाले उम्मेदवारी प्राप्त गर्ने, अर्कोले आशा गर्ने, त्यो भइहाल्छ। अलिकति सक्रियता र निष्क्रियता पनि रहन सक्छ, हौसला बढ्ने र अलिकति चुप लाएर बस्ने स्थिति पनि बन्ला। तर हामीलाई के छ भने एउटा निर्वाचन सम्पन्न भयो, सकियो। अब अर्को निर्वाचन 3 वर्ष 4 वर्ष पछाडि अर्को निर्वाचन हुन्छ।
अब निर्वाचनमा अरू अरू दलहरू अझ खास गरी माओवादी केन्द्रहरूसँग त्यो सहकार्यको सम्भावना छ कि छैन अरू कुनै दलहरूसँग?
त्यो निर्वाचनसम्म हामी व्यवस्थापन गरेर जान्छौँ सबै कुरा। त्यसरी नजाने, अरूसँग सहकार्य गरेर नजाने। यही त अहिले एउटा सहमति एमाले र काङ्ग्रेसको बिचमा त्यो पनि भएको छ।
भनेको नेपाली कङ्ग्रेसले जसरी चाहिँ त्यो महासमिति बैठकबाटै पारित गर्यो हामी चाहिँ निर्वाचनमा गठबन्धन गरेर जाँदैनौँ भनेर, नेकपा एमाले पनि त्यसरी नै तयार भएको हो अहिले चाहिँ।
काङ्ग्रेस तयार हुन्छ, नेकपा एमाले पनि तयार हुन्छ। हामीले अरू कसैलाई बोक्नु पर्दैन। सबै यो देशको सबै वार्डहरूमा, पालिका वार्ड, निर्वाचन क्षेत्रमा एक्लै एक्लै लड्नको निम्ति नेकपा एमाले तयार छ। हामी त एकदम उत्साहका, हामीले खोजेकै त्यही हो। नेपाली काङ्ग्रेसले नै यो गठबन्धनको राजनीति सुरुवात गरेको, पछि हामीलाई पनि बाध्य बनाएको हो, कहिलेकाहीँ त्यस्तो गरेको हो। हामी त एक्लै एक्लै निर्वाचन पार्टी त हामीले एक्लै एक्लै बनाएको, हाम्रो पार्टी भिन्दै छ। हामी आफ्नो पार्टीको मात्रै लिएर चाहिँ हामी निर्वाचनमा जानको लागि तयार छौँ। हामी त्यसैको तयारी अहिले पनि एक्लै निर्वाचनमा जाने, जित्ने, बहुमतको सरकार बनाउने 84मा हामी यो तयारीमा छौँ।
अन्तिममा सोधिहालेँ, यो संसदीय व्यवस्थामा दुईटा ठुला दल मिलेर सरकार बनाउनु चाहिँ त्यो अन्तिम विकल्प पनि होला।
हजुर हजुर,
त्यसो हो भने यदि यो असफल भयो भने यसले त झन् ठुलो त्यो अराजकता वा दुर्घटना निम्ताउने खतरा पनि छ नि है।
असफल हुन दिनु हुँदैन। हामी असफल हुन दिँदैनौँ। हामीले बुझेका छौँ, लामो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा हामीले प्रतिस्पर्धा गऱ्यौँ। हामी एक ठाउँमा नउभिएको कारणले साना दलहरूले मौका पाएको, साना दल धेरै भएको कारणले गर्दा अराजकता मचिएको, जसमा जनतालाई निराशा छाउने कामहरू भइरहेको, अनि त्यस पछाडि एकदम अराजक उटपट्याङ कुराहरूले चाहिँ ठाउँहरू पाइरहेको अवस्था हामीले यो सबै बुझेका छौँ।
भनेको यो समीकरण असफल हुँदैन,
देशको लोथालिङ्ग अवस्थामा रहेको कारणले यो सबैलाई सुधार गर्नको लागि यो समीकरण दुई ठुला दलको बीचको समीकरणलाई अगाडि बढाउनुपर्छ भन्नेमा छौँ। यो समीकरण 74सम्म 84सम्म जान्छ, यसमा यो भत्किँदैन बिचमा। यो अरूले भन्नेहरूले भनिरहन्छन्, तर दलले भन्ने हो, दुईटा दलले हामी सँगै लैजाने प्रतिबद्धता जाहेर गरेका छौँ।
त्यो रसायन बलियो छ।
बलियो छ, एकदम बलियो छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता खेमप्रसाद लोहनी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।